आज हामीले QBST BST plus म्यन उमेन यो भने ए भने भन्ने ग्रामर हेर्न गइरहेका छौँ है। यो क्वालिटी भर्बमा पनि लाग्छ अनि एक्सन भर्बमा पनि लाग्छ, दुवैमा प्रयोग गर्न सकिन्छ। यदि भवेल एन्डिङ छ भने म्यन प्रयोग गर्ने, कन्सोनेन्ट एन्डिङ छ भने उमेन प्रयोग गर्नुपर्छ है। अब यसलाई प्रयोग गर्नको लागि केही नियमहरू जान्नुपर्छ, त्यो नियमलाई हेरौँ। अब एक नम्बरमा छ, पहिलो वाक्यमा कुनै पनि सोचेको वा काल्पनिक कुराहरू है, सोचेको अथवा काल्पनिक कुराहरू पुरा भयो भने दोस्रो वाक्यमा केही काम गर्छु, गर्नेछु भन्दा वा सल्लाह सुझाव दिँदा प्रयोग गरिन्छ भनेर भनेको छ। अब केही कुराको तपाईँले कल्पना गर्नुभयो, केही कुराहरू सोच्नुभयो, त्यो पुरा भयो भने यस्तो गर्छु, यस्तो गर्नेछु अथवा यसो गर्नुहोस् भनेर सल्लाह सुझाव दिँदा प्रयोग गरिन्छ भनेर भनेको छ। त्यस्तै गरी दोस्रो नम्बरमा छ, फाचिममा ल छ भने ललाई नहटाई म्यन प्रयोग गर्नुपर्छ भनेर भनेको छ। अब फाचिममा ल छ भने भिएसटीको अन्तिममा फाचिममा ल झुन्डिएको छ भने ललाई हटाउने चाहिँ होइन, तर प्रयोग चाहिँ भवेल एन्डिङको म्यन प्रयोग गर्नुपर्छ भनेर भनेको छ। त्यस्तै गरी फाचिममा ब छ भने यदि भिएसटीको अन्तिममा ब झुन्डिएको छ भने बलाई हटाएर उम्यन प्रयोग गर्नुपर्छ भनेर भनेको छ। दासँगै बलाई हटाउने प्रयोग चाहिँ उम्यन प्रयोग गर्नुपर्छ भनेर भनेको छ। त्यस्तै गरी वाक्यको अन्त्य भनेर भनेको छ। यदि वाक्यको अन्त्य अथवा वाक्यको एन्डिङ चाहिँ पास्ट टेन्सले गर्न मिल्दैन भनेर भनेको छ। पास्ट टेन्समा एन्डिङ गर्न चाहिँ मिल्दैन भनेर भनेको छ। अब यो नियमहरूलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ फोगी उदाहरणमा हेरौँ। अब खादा भनेको छ, खादा भनेको जानु, दाला हटाइदिने। ल खादा भनेको छ, खादा भनेको जानु, दाला हटाइदिने, खा भन्ने भिएसटी आयो। अब खा भन्ने भिएसटीमा भवेल एन्डिङ छ कन्सोनेन्ट एन्डिङ छ हेर्ने, भवेल एन्डिङ छ, भवेल एन्डिङ भएपछि म्यन, कन्सोनेन्ट एन्डिङ भएपछि उम्यन प्रयोग गर्ने हो। त्यसैले भवेल एन्डिङ छ, यहाँनिर म्यन प्रयोग गरियो, खाम्यन भनेको गयो भने भन्ने अर्थ लाग्छ। अब मक्ताको दाला हटाइदिने, भिएसटी के भयो, मक भयो। अब मकमा के छ, कन्सोनेन्ट एन्डिङ छ, कन्सोनेन्ट एन्डिङ भएपछि उमेन प्रयोग गर्नु पर्यो। अब मगुमेन भन्ने हुन्छ, मगुमेन भनेको खायो भने भन्ने अर्थ लाग्छ। अब छित्ता भनेको बनाउनु है, छित्ता भनेको बनाउनु, घर भवन आदि बनाउनु कुराहरूमा चाहिँ छित्ता लाग्छ। अब छित्ताको चाहिँ दाला हटाइदिने है, दासँग यो सलाई पनि हटाउनुपर्छ, तर सलाई चाहिँ अन्तिममा हटाउने, पहिला प्रयोग गरिसकेपछि अन्तिममा हटाउने हो। अब छित भन्ने कन्सोनेन्ट एन्डिङ भयो, कन्सोनेन्ट एन्डिङ भएपछि उमेन प्रयोग गर्नु पर्यो, उमेन प्रयोग गर्ने अनि बल्ल चाहिँ सलाई हटाउने, छिउमेन भन्ने हुन्छ, छिउमेन भनेको बनायो भने भन्ने अर्थ लाग्छ। अब थप्ताको दाला हटाइदिने है, यदि भिएसटीको अन्तिममा ब छ भने बलाई पनि हटाइदिने, प्रयोग गर्ने के उमेन है, थौमेन भन्ने हुन्छ, थौमेन भनेको गर्मी भयो भने भन्ने अर्थ लाग्छ। त्यस्तै गरी फल्दा भनेको छ, फल्दा भनेको कमाउनु, दाला हटाइदिने, भिएसटीको अन्तिममा ल छ, यदि ल छ भने ललाई हटाउने चाहिँ होइन, ललाई नहटाउने, तर प्रयोग गर्दाखेरि चाहिँ भवेल एन्डिङमा लाग्ने म्यन लिएर आउने, म्यन लगाउनुपर्छ। फलमेन भन्ने हुन्छ, फलमेन भनेको कमायो भने। त्यस्तै गरी थुत्ता भनेको छ, थुत्ता भनेको सुन्नु, दाला हटाइदिने, यो दलाई चाहिँ रमा चेन्ज गर्नुपर्छ, त्यसैले चाहिँ थुरुमेन भन्ने हुन्छ, थुरुमेन भनेको सुन्यो भन्ने भन्ने अर्थ लाग्छ। अब मान्दुल्दा भनेको बनाउनु, दाला हटाइदिने, भिएसटीको अन्तिममा ल छ, ल भएपछि अपवाद हुन्छ। कस्तो अपवाद? ललाई हटाउने खाले अपवाद होइन कि भवेल एन्डिङको म्यन ल्याउने अपवाद हो। अब मान्दुल म्यान भन्ने हुन्छ, मान्दुल म्यान भनेको बनायो भने अन्य, बनायो भने भन्ने अर्थ लाग्छ। त्यस्तै गरी तलपट्टि केही सेन्टेन्समा हेरौँ। अब यहाँनिर केही सेन्टेन्सहरू दिएको छ, यो वाक्यलाई पनि हेरौँ, सेन्टेन्सलाई हेरौँ। थोनुल फलमेन भनेको छ पैसा कमायो भने ओथोबाइरुल मोटरसाइकल सागोसी फयो किन्न चाहन्छु भनेर भनेको छ। अब यदि पैसा कमायो भने मोटरसाइकल किन्न चाहन्छु भनेर भनेको छ। यसरी केही चिजहरू पुरा भयो भने है, केही चिजहरू कल्पनाका सोचाइको कुराहरू पुरा भयो भने यस्तो गर्छु, यस्तो गर्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ। अब यहाँनिर छ छनुन म थोनुल मानी भनेर भनेको छ, पैसा धेरै, फलमेन कमायो भने सेगे विश्व यहेङुल हागो सिफयो भनेको छ, भ्रमण गर्न चाहन्छु भनेर भनेको छ। अब विश्वको भ्रमण गर्न चाहन्छु भनेर भनेको छ, के भयो भने पैसा कमायो भने है। त्यस्तै गरी छ हाङ्गुके कोरियामा खामेन भनेको छ, गयो भने है, कोरियामा जानुभयो भने अथवा गयो भने खिम्फाबुल मग पोस्यो भनेको छ, खिम्फाब खाइ हेर्नुहोस् भनेर भनेको छ। यसरी अन्तिममा सल्लाह सुझाव दिन पनि सकिन्छ, सेउ सेउ लागेर वाक्य एन्डिङ गर्न पनि सकिन्छ। अब आइसक्रिमुल भनेर भनेको छ आइसक्रिम, मगुमेन भनेको छ खायो भने, यदि आइसक्रिम खायो भने खिबुनी मुड छुवाजयो भनेको छ, राम्रो हुँदै जान्छ भनेर भनेको छ। आइसक्रिम खायो भने मुड राम्रो हुँदै जान्छ भनेर भनेको छ। अब छिलमुनी इसुमेन भनेको छ प्रश्न छ भने अथवा भयो भने मुरो फोस्यो भनेको छ, सोधी हेर्नुहोस् भनेर भनेको छ। यसरी अन्तिममा सेउ सेउ सल्लाह सुझाव प्रयोग गरेर चाहिँ वाक्यलाई इन्डिङ गर्न पनि सकिन्छ। त्यस्तै गरी नाल्सिका छोथा भनेको राम्रो हुनु, छौमेन भनेको छ मौसम राम्रो छ भने अथवा राम्रो भयो भने, नोल्ल खालकयो भनेको छ घुम्न जानेछु भनेर भनेको छ। मौसम राम्रो भयो भने घुम्न जानेछु भनेर भनेको छ। त्यस्तै गरी तलपट्टि छ सियमुल भनेको छ परीक्षा, छाल राम्ररी, फोम्यान भनेको फोदा भनेको सियमुल फोदा भनेको परीक्षा दिनु भनेर भनेको, सियमुल छाल फोम्यान परीक्षा राम्ररी दियो भने खिबुनी छोल कयो मुड राम्रो हुनेछ भनेर भनेको छ। त्यसरी चाहिँ हामीले केही पनि कुराहरूको कुनै पनि कुराहरूको चाहिँ कल्पना गरियो, सोचियो, त्यो कुराहरू चाहिँ पुरा भयो भने यस्तो गर्छु, यस्तो गर्नेछु भनेर चाहिँ प्रयोग गर्दाखेरि चाहिँ अथवा सल्लाह सुझाव दिँदाखेरि चाहिँ प्रयोग गरिन्छ। यसलाई चाहिँ पास्ट टेन्समा प्रयोग गर्न मिल्दैन भन्ने कुराहरू ख्याल गर्नुहोला। अन्तिममा पास्ट टेन्स आउँदैन भन्ने कुराहरू ख्याल गर्नुहोला। यस्तै यस्तै ग्रामरका कुराहरू हेर्न चाहनुहुन्छ भने हाम्रो स्टार कोरियन पाठशालाको पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला भन्ने आशा राखेका छौँ। धन्यवाद।